And a tooth for a tooth, what the Bible actually is saying is that if a person kills another person, that person also should be killed. That's not illegal, it's legal.
बाइबलले भन्छ आँखाको बदला आँखा, दाँतको बदला दाँत। त्यसको अर्थ, त्यो भनाइको अर्थ चाहिँ के हो भनेदेखि अघि हामीले भनेको जस्तै अनैतिक ढङ्गले गैर कानुनी तरिकाले यदि कसैले कसैलाई मार्छ भने त्यो हत्या हो र हत्याको सट्टामा उसले सजाय, उसले दण्ड पनि उयसको नै पाउनुपर्छ, ऊ पनि मारिनुपर्छ भनेर बाइबलले भनेको हो।
If somebody has stolen 10 lakhs of rupees,
यदि कसैले 10 लाख रुपियाँ चोर्यो भने
he has to return 10 lakhs of rupees.
हो कि होइन, 10 लाखै त फर्काइदिनुपर्छ, जति चोरेको छ उति नै फर्काइदिनुपर्छ।
An eye for an eye and a tooth for a tooth. That's what it means.
अनि यो आँखाको बदलामा आँखै दिनुपर्छ, दाँतको बदला दाँतै भनेको चाहिँ बाइबलले त्यही भनेको हो।
It's not talk about revenge.
बदला लिनुपर्छ भनेको होइन वास्तवमा त्यो।
You hit me, I'll hit you back.
है, तिमीले मलाई पिट्यो भने म पनि तिमीलाई पिट्छु भनेर बदला लिने भावनाको कुरा गरेको होइन।
Talk about a court system, a justice system.
यो चाहिँ न्यायको कुरा गरेको। अदालतले चाहिँ वास्तवमा ज्यान मारेको सट्टामा उसले पनि मृत्युदण्ड नै पाउनुपर्छ। ज्यान लिनेलाई उसको सजाय पनि मृत्युदण्ड नै हुनुपर्छ भनेर चाहिँ बाइबलले भनेको हो।
But when it comes to personal relationships,
तर अब व्यक्तिगत सम्बन्धको कुरा गर्दा
Jesus said if somebody slaps you on the left cheek, give the other cheek.
येशूले भन्नुहुन्छ, अब व्यक्तिगत सम्बन्धमा चाहिँ यदि कसैले दाहिने गालामा तपाईँलाई हिर्काउँछ भनेदेखि देब्रे पनि थापिदिनु भनेर भन्नुभएको हो।
Samarth, recording? If somebody forces you to go 1 mile, forces you to do something by going 1 mile, you go 2 mile freely.
यदि कसैले तपाईँलाई जबरजस्ती 1 माइल मसँग हिँड कि हिँड भन्छ भनेदेखि तपाईँ स्वेच्छाले 1 माइल किन, म तिमीसँग 2 माइलै हिँडिदिन्छु नि भनेर जाइदिनु भनेर भन्छ बाइबलले।
If somebody takes your coat by force, give him your shirt.
अनि बाइबलले भन्छ कसैले जबरजस्ती तिम्रो कोट लान खोज्छ भने कोट मात्र होइन तिम्रो सर्ट पनि देऊ उसलाई भनेर बाइबलले भन्छ।
If somebody forcibly takes your kurta, give that person your shoes and lipstick also.
अनि कसैले तपाईँको कुर्ता जबरजस्ती माग्छ भनेदेखि किन कुर्ता मात्रै, म तिमीलाई जुत्ता पनि दिन्छु लिपस्टिक पनि दिन्छु भनेर माग्नेलाई चाहे मागेको भन्दा बढ्ता दिनुहोस्।
The seventh principle we're going to study today,
र आज चाहिँ हामी सातौं सिद्धान्तलाई हेर्नेछौँ।
and it's Exodus 20:14,
यो चाहिँ प्रस्थान 20:14,
Deuteronomy 5:18.
व्यवस्था 5:18।
You shall not commit adultery.
तैले व्यभिचार नगर्नु।
Our relationship of holiness with our family under Jehovah God.
यहोवा परमेश्वरको अधीनभित्र रहेर परिवारमा चाहिँ पवित्रता हुनुपर्छ। पवित्रतासँग हाम्रो परिवारसँग चाहिँ हाम्रो सम्बन्ध हुनुपर्छ।
Okay, so when we look at adultery, why should we not commit adultery?
अब यो
Why should a husband and wife not have sex with other people? Only husband, wife, wife, husband.
व्यभिचार चाहिँ किन नगर्ने त? किन यौन सम्बन्ध भन्ने कुरो चाहिँ श्रीमान र श्रीमतीको बीचमा मात्र हुनुपर्छ, विवाहदेखि बाहिर यो हुनु हुँदैन त?
Why?
किन होला?
Because when a husband and a wife has sexual adultery with another person, the whole family gets broken down.
किनभनेदेखि श्रीमानले आफ्नो श्रीमतीलाई छोडेर बाहिरको केटीहरूसँग यौन सम्बन्ध राख्छ या श्रीमतीले पनि श्रीमानलाई धोका दिएर अर्को केटासँग सम्बन्ध राख्छ भनेदेखि चाहिँ त्यो यौन सम्बन्धको कारणले गर्दा पुरा परिवारै भत्किन्छ।
So that affects not only the family,
अब यसो गर्नाले चाहिँ त्यसको असर परिवारमा मात्र हुँदैन, छोराछोरीलाई पनि त्यसको असर पर्छ,
it affects the children, it affects the neighbors,
छिमेकीहरूलाई पनि त्यसको असर पर्छ,
it affects the town, the village,
त्यसले त्यो गाउँलाई असर पर्छ, त्यो नगरलाई नै असर पर्छ, त्यो देशलाई, त्यो सहरलाई, वास्तवमा संसारैलाई यस्तो खालको अनैतिक यौन सम्बन्धहरूले चाहिँ संसारैलाई नै असर पार्छ।
the city, the country, and even the whole world. Because when adultery is committed,
किनभनेदेखि यो व्यभिचार भन्ने पाप हुँदाखेरि चाहिँ
children become torn in two.
अब आमा र बाउले एकअर्कासँग राख्नुपर्ने सम्बन्ध चाहिँ बाउ या आमाले बाहिर बाहिर राख्नु थाल्यो भनेदेखि चाहिँ घरको त्यहाँबाट छोराछोरीहरू यता न उताको हुन्छ।
So they basically, the children's lives are torn in two.
अनि के हुन्छ भनेदेखि छोराछोरीहरू चाहिँ उनीहरूको जीवन यतातिर पनि तानिन्छ, उतातिर पनि तानिन्छ, उनीहरू चाहिँ बिचमा पर्छ। आमा बाउले विवाहदेखि बाहिर गरेको यौन सम्बन्धहरूको कारणले गर्दा घरको छोराछोरीलाई त्यसले यो पाराले असर पर्छ, उनीहरू बिचमा पर्छ।
Even the husband and the wife is torn in two.
वास्तवमा त्यही बुढाबुढी पनि अब उनीहरू दुई भाग हुन्छ, उनीहरूको सम्बन्ध च्यात्तिन थाल्छ।
Because the Bible says when two people get married, they become one flesh.
किनभने बाइबलले भन्छ बिहा हुँदाखेरि चाहिँ वास्तवमा केटा र केटी एक जिउको हुन्छ भनेर भनेको छ।
So when adultery takes place, the woman is destroyed, the man is destroyed, the children are destroyed.
त्यही कारणले गर्दा अब श्रीमानले बाहिर बाहिर सम्बन्ध राख्दा या श्रीमतीले पनि बुढासँग नभएर अरू अरू सम्बन्ध राख्दा चाहिँ उनीहरूको विवाहमा पनि विनाश आउँछ, परिवारमा विनाश आउँछ, छोराछोरीहरू यता न उताको हुन थाल्छ त्यहाँबाट।
In fact, sometimes adultery leads to pregnancy.
अब व्यभिचारले गर्दाखेरि त्यहाँदेखि पेट बोक्ने कुराहरू पनि आउँछ, कोही गर्भधारण गर्छ उसले।
And the child that is born is then either homeless or without a family name.
अन्त अब यसरी अब विवाहदेखि बाहिर सम्बन्ध राखेर जन्मेको छोराछोरीहरू कि चाहिँ घरविहीन हुन्छ या घरविहीन नभए तापनि उसको परिवारै हुँदैन, कसलाई बाउ भन्ने कसलाई आमा भन्ने, ऊ चाहिँ परिवार रहितको कि चाहिँ घर रहितको हुनसक्छ कि चाहिँ परिवार रहितको हुनसक्छ।
Jesus made this command even more deeper.
येशूले यो आज्ञालाई चाहिँ अझै गहिरो प्रकारले भन्नुभयो।
This is talking about physical adultery, physical sexual relationship between two people.
अब यो व्यभिचार भनेर चाहिँ यो पुरानो नियममा चाहिँ साँच्ची नै तिमीहरूले शरीरमा कसैसँग यौन सम्बन्ध नराख्नु भनेर शारीरिक सम्बन्धको कुरा गरेको हो।
But Jesus says, even if you look at a woman with lust in your eyes, you already committed the act of adultery.
तर येशूले त यसो भन्नुभयो, कसैलाई तिमीले यो नजरले हेऱ्यौ भने मात्रै, कुनै एउटा स्त्रीलाई या कुनै एउटा पुरुषलाई तिमीले यो अभिलाषा मनमा राखेर त्यो नजरले हेऱ्यौ मात्रै भने पनि तिमीले व्यभिचार गरिसक्यौ भनेर भन्नुभयो।
And that affects your relationship. If you're a single, with getting a godly husband or wife, or as a married man, it affects your marriage.
अब सिङ्गलहरूले यसो गर्नाले त्यहाँदेखि तपाईँले प्रभुमा प्रार्थना गरेर श्रीमान माग्दै हुनुहुन्छ होला, श्रीमती माग्दै हुनुहुन्छ, तर त्यो तपाईँको प्रभुसँगको मागाइमा त्यहाँबाट त्यसले असर पार्न थाल्छ। तपाईँको त्यो प्रकारको चरित्रले चाहिँ प्रभुबाट तपाईँले पाउने आशिषहरूमा त्यसले असर पार्न थाल्छ। वैवाहिक जीवनमा अलरेडी हुनुहुन्छ भनेदेखि तपाईँको विवाहमा, तपाईँको परिवारमा यसले गडबडी ल्याउन थाल्छ।
Let's go to the eighth commandment.
अब आठौँ आज्ञालाई हामी हेरौँ है त।
Exodus chapter 20, verse 15.
प्रस्थान 20:15
And Deuteronomy 5:19.
अनि व्यवस्था 5:19।
It says, you shall not steal.
नचोर्नु भनेको छ।
And over here, it's very interesting because if you look at this, you shall not steal, it covers all 9 commandments.
वास्तवमा नचोर्नु भन्ने आज्ञाले चाहिँ नौवटा आज्ञालाई वास्तवमा यसले गाभेकै छ यसैमा।
So, you shall not steal covers 9 commandments.
नचोर्नु भन्ने आज्ञाले चाहिँ नौवटा आज्ञाहरूलाई यसले चाहिँ समावेश गरेको छ, त्यो भित्र नै पर्छ।
Or this one relationship principle affects all the other 9 relationship principles.
यो आज्ञाले अथवा यो सिद्धान्तले चाहिँ अरू नौवटा सिद्धान्तहरूलाई यसले असर पार्छ है त।
And I'll read out the list, 9 of them.
अब नौवटा म पढेर सुनाउने छु।
First is murder is the stealing of another person's life.
हत्या गर्नु कसैको जीवन चोर्नु हो।
Adultery is the stealing of another person's wife.
व्यभिचार अरू कसैको श्रीमतीलाई चोर्नु हो।
Number 3, coveting is stealing what belongs to another person.
लालच गर्नु पनि अरू कसैको सामानलाई चोर्नु हो। उसकोमा भएको मेरो मसँग भए हुन्थ्यो भनेर भन्नुलाई नै लालच भनिन्छ।
And that belongings can be material or spiritual or emotional.
त्यो लालच गर्ने उसकोमा भएको भौतिक कुराहरूको लालच पनि हुनसक्छ, आत्मिक कुराहरूको लालच पनि हुनसक्छ, भावनात्मक रूपमा त्यो मान्छे यस्तो छ म पनि त्यस्तै भए हुन्थ्यो भनेर त्यो पनि लालच हुनसक्छ।
Number 5, slavery is the stealing of another person's freedom.
5 नम्बरमा Slavery.
Slavery.
अनि त्यहाँनिर दासत्व चाहिँ के हो भनेदेखि चाहिँ कुनै अर्को एउटा व्यक्तिको स्वतन्त्रतालाई चोर्नु हो।
Disrespecting parents is the stealing of the honor due to them.
अनि आमा बुवाको अनादर गर्नु चाहिँ आमा बुवाले पाउनु पर्ने सम्मानलाई चोर्नु हो।
Their honor.
उनीहरूको आदरलाई चाहिँ चोर्नु हो।
Number 7, taking God's name in vain is stealing his character and nature.
7 नम्बरमा परमेश्वरको नाम व्यर्थमा लिनु चाहिँ उहाँको चरित्र र गुणलाई चोर्नु हो।
Number 9.
9 number.
Sorry, is it, did I say 8? 8. Idolatry is the stealing of the pure relationship we have in God.
अनि मूर्ति पूजा गर्नु चाहिँ प्रभुसँगको हाम्रो पवित्र सम्बन्धलाई चोर्नु हो।
And number 9, not following or allowing the Sabbath is stealing another person's day of recreation.
अनि सबात या विश्राम दिनलाई नमान्नु चाहिँ के हो भनेदेखि कसैको विश्रामलाई चोर्नु हो। विश्राम गरेर त्यो दिन केही कुरो अन्याय गरेर ऊ ताजा हुनुपर्ने, तर विश्रामै नमान्नु चाहिँ अरू कसैको ताजा हुने समय, आराम पाउने या विश्राम गर्ने समयलाई चोर्नु हो।
All the other 9 relationship principles, all 9 of them, they are very specific. Do not commit adultery against your wife, husband. Do not kill. Do not murder.
अब सबै नौवटा आज्ञाहरू चाहिँ के चाहिँ गर्नु हुँदैन भनेर विशेष गरी तोकिएरै भनेको छ। जस्तै व्यभिचार नगर्नु, मूर्ति पूजा नगर्नु, आमा बाउलाई आदर गर्नु, यो सबै कुरो चाहिँ तोकेर नै भनेको छ कि कुन क्षेत्रमा चाहिँ हामीले यो गर्नु हुँदैन भनेर।
But do not steal is not specific. It can mean anything.
तर यो नचोर्नु भन्ने कुरो चाहिँ अब के चाहिँ नचोर्नु होइन, त्यो त अब तोकेर भनेको छैन, किनभनेदेखि चोर्ने कुरा जे पनि हुन सक्छ।
Do not steal my time by coming late.
अब ढिलो आएर मेरो समय चोरी नगर है भनेको पनि हुन सक्छ।
I'm very weak in this area. I make people wait for me.
म यो क्षेत्रमा अलिकति कमजोर छु, किनभने प्राय जस्तो मान्छेहरूले मेरो लागि पर्खिनु पर्छ।
And I was studying this. I said, no, I don't want to do this again.
अनि आज मैले तयारी गर्दै गर्दा चाहिँ यसो सोचेको थिएँ, हो त नि, मैले मान्छेको समय चोर्नु हुँदैन, उनीहरू पनि त समय निकालेर मलाई भेट्नु या मलाई पर्खिरहेको हुन्छ, त्यो समय मैले चोर्नु हुँदैन भनेर मैले सम्झिँदै थिएँ।
Do not steal a person's dignity.
कोही मान्छेको इज्जतलाई पनि हामीले चोरिदिन हुँदैन।
Humiliating them.
कसरी इज्जतलाई चोर्छु भने त्यो मान्छेलाई बदनाम गरिदिएर।
It destroys a person's most valuable commodity, their private life.
हेर्नुहोस् है, कसै मान्छेलाई तपाईँले बदनाम गरिदिनु चाहिँ अब उसको व्यक्तिगत जीवनलाई तपाईँले बाहिर संसारको अगाडि खुल्ला गरिदिएर बदनाम गरिदिएर चाहिँ तपाईँले उसको इज्जतलाई चाहिँ चोरेको भयो नि। हामीले त्यसो गरिदिनु हुँदैन, मान्छेको बदनामी गरिदिनु हुँदैन।
Stealing a person's trust.
मान्छेको विश्वासलाई हामी चोर्न सक्छौँ।
In Hebrew, it means stealing a person's knowledge.
अब हिब्रूमा चाहिँ के भन्छ, मान्छेको ज्ञानलाई पनि हामी चोर्न सक्छौँ रे।
No, no, no. If you're stealing their trust, you're stealing their knowledge.
कसैको भरोसालाई तपाईँले चोर्नु भनेको चाहिँ हिब्रूमा चाहिँ तपाईँले उसको ज्ञानलाई चोरेको अरे।
That's the Hebrew word is nivat gat, means deceiving a person is stealing their personal knowledge.
तपाईँले कसैलाई धोका दिनु चाहिँ उसको व्यक्तिगत ज्ञानलाई चोर्नु अरे।
That is what breaking trust is.
है, भरोसा तोड्नु भनेको चाहिँ त्यही नै हो।
Do not steal a person's reputation.
मान्छेको जो इज्जत हुन्छ नि, अरूको अगाडि उसको जे नाम छ, इज्जत छ, त्यसलाई हामीले चोर्नु हुँदैन।
By gossiping about them behind their back or slandering them in front of others.
त्यो मान्छे नहुँदा त्यो मान्छेको कुरा काटेर पनि हामीले उसको इज्जत र सम्मानलाई चोरिरहेको हुनसक्छ, उसको ढाड पछाडि कुरा गरेर, अथवा मान्छेहरूको अगाडि उसको कमजोरीको बारेमा मजाले बताइदिएर पनि त्यसलाई स्ल्यान्डरिङ भनिन्छ। हामीलाई त के हो नि, मैले नभएको कुरा भनेको होइन, भएकै हो भनेको जस्तो लाग्छ, तर उसको भएको कमजोरीहरूलाई चाहिँ मान्छेको अगाडि बताइदिएर चाहिँ हामीले उसलाई बदनाम गरेको, अनि त्यसरी मान्छेको आदर र सम्मान पनि हामीले चोर्नु हुँदैन।
Why?
किन?
Because destroying a person's good name, it will never come back.
किनभने थाहा छ, हामीले कसैको बदनाम गरिदिन्छौँ उसको कमजोरीहरू बताएर या कसैसँग उसको ढाड पछाडि कुरा गरेर हामीले उसको नामलाई बदनाम गरिदिन्छौँ, अनि त्यो बदनाम भएको नाम चाहिँ फर्किँदैन नि त।
Then stealing of intellectual property.
मान्छेको बौद्धिक सम्पत्तिहरूको पनि चोरी हुन सक्छ।
Stealing people's music.
अब जस्तै मान्छेहरूको म्युजिकलाई चोर्नु हुँदैन।
Photocopying people's movies.
तपाईँलाई थाहा छ, फिल्महरूको त्यो ओरिजिनल सिडीलाई फोटोकपी गरेर बेच्नु हुँदैन, त्यो पनि चोरी हो।
And also making a movie based on that, the same story.
अनि अब के भन्छ, एउटा फिल्मलाई हेरेर त्यस्तै त्यस्तै कहानी मिल्दो अर्को फिल्म बनाउनु, अब खासमा अर्कोकै कहानी त चोरेको हो नि त्यो, होइन? त्यसो गर्नु हुँदैन रे।
Then next, stealing of software.
सफ्टवेयरहरूको चोरी हुन्छ रे।
Or stealing of words in writing books.
अनि शब्दहरू लेख्दाखेरि चाहिँ किताबहरू लेख्दा अर्काको शब्द चोर्नु या हुनसक्छ एकजनाले लेखेको कविता जस्तै आफूले मिलाएर त्यस्तै बनाउनु पनि त्यो उसको कविता चोरी भयो।
Okay, so basically stealing means anything.
चोर्नु चाहिँ अब जे पनि हुनसक्छ, जे पनि हामीले कसैबाट चोरिराखेको हुन्छ।
Stealing your clothes, your property, your people, your time.
लुगाफाटाको चोरी हुनसक्छ, सम्पत्तिको चोरी, मान्छेको समयको चोरी।
Stealing people and property is something that God does not want us to do.
परमेश्वरले कहिले पनि हामीले अरू मान्छेको सम्पत्ति र अरू मान्छेहरू चोरेको हामीले कहिले पनि प्रभुले त्यो चाहनुहुन्न।
Every totalitarian regime, communism, Nazism, dictatorship, they all steal people's freedom and their property.
अनि तपाईँलाई थाहा छ, यो कम्युनिजम भनेर भन्नुभयो उहाँले, नाजिजम, योहरू चाहिँ सबै विभिन्न राजनीतिक के भनौँ लहर या मुभमेन्टहरू हो। उनीहरूले चाहिँ विशेष गरी के गर्छ भनेदेखि चाहिँ यो कम्युनिजमले पनि त्यही नै हो, कम्युनिस्ट आयो कम्युनिस्ट आयो भन्छ, तर त्यो उनीहरू चाहिँ के हो भने मान्छेको स्वतन्त्रतालाई खोज्छ र मान्छेको सम्पत्ति चाहिँ सरकारको हो भनेर उनीहरूले लुट्छ, उनीहरूले खोज्छ।
So when we look at do, you shall not steal, it means every time we have to think, by doing this, am I stealing this from that person?
तैँले चोरी नगर्नु भनेर हामीलाई आज्ञा दिएको छ। त्यसको अर्थ हामीले दिनदिनै हरेक क्षेत्रमा यसो विचार गर्नुपर्ने रहेछ, मैले यो एक्सन त गर्दैछु, तर यो एक्सन गरेर, मैले यो कुरा गरेर या यसरी मैले जिएर चाहिँ कसैको केही त मैले चोरी गरिरहेको छुइनँ भनेर चाहिँ अब अहिले चोरी जे पनि हुनसक्छ भन्यो भने अब मान्छेको कुरा काट्दाखेरि हामीले अर्काको इज्जतलाई चोरिरहेको हुन्छ। अनि हामीले चाहिँ सोच्नुपर्छ कि मैले यो गर्दाखेरि कसैबाट केही न केही कुरोको चोरी त भइरहेको छैन भनेर हामीले सोच्नुपर्छ।
Let's go to the ninth relationship principle.
अब नवौँ सिद्धान्तलाई हामी हेरौँ है त सम्बन्धको।
Exodus 20:16.
प्रस्थान 20:16,
You shall not bear false witness against your neighbor.
छिमेकीको विरुद्धमा झुटा गवाई नदिनु भनेको छ।
Deuteronomy 5:20 says the same thing.
व्यवस्था 5:20 ले पनि त्यसै भन्छ।
What this means is to be a true eyewitness.
त्यसको अर्थ चाहिँ हामी हाम्रो आँखाले जे देखेको छ हामी त्यसको एउटा साँचो साक्षी दिनेहरू हुनुपर्छ अरे।
Not only during court cases in the court,
त्यो चाहिँ अब अदालतमा मात्रै हामी गवाही दिने, मैले जे देखेको छु त्यो गवाही दिने कुरो चाहिँ अदालतमा मात्रै हुन्छ भन्ने छैन,
but everywhere on earth and with every person on earth.
तर संसारको जहीँ भए तापनि र जुनै पनि व्यक्तिसँग
Truth is the most important value in any relationship.
कुनै पनि सम्बन्धमा सत्यता भन्ने कुरो चाहिँ एकदमै महत्त्वपूर्ण कुरो हो।
When we got married,
जब हाम्रो बिहे हुन्छ,
I got married,
जब हाम्रो बिहे भयो,
there was no secrets in my life. I told her the whole truth about me.
अब बिहे गरेपछि मैले केही पनि रहस्य, मेरो जीवनमा केही पनि सिक्रेट या रहस्य चाहिँ मैले श्रीमतीबाट लुकाइनँ। हामीले एक अर्कालाई हाम्रो जे छ मन खोलेर सबै कुरो नै भन्यौँ।
Truth was the basis of our marriage.
अनि हाम्रो विवाहको जग नै सत्यता, जे छ त्यही साँचो साँचो भन्ने।
So also, whatever relationship you have, you have to be a true witness to that person, a true friend, without any falsehood.
अब अहिले तपाईँको जोसँग जे सम्बन्ध छ, साथीभाइ हो भने साथीभाइ, अब अगुवाहरू हो या जोसँग पनि तपाईँको सम्बन्ध छ, यसो विचार गर्नुहोस्, त्यो सम्बन्धमा चाहिँ तपाईँ एकदम सत्यवादी हुनुपर्छ। तपाईँ त्यो झुटा, उसको अगाडि अर्कै देखा पर्ने तर उसको ढाड पछाडि तपाईँ अर्कै मान्छे हो भनेदेखि त्यो सम्बन्धको जग चाहिँ सत्यता हुँदैन। तपाईँ जस्तो छ त्यस्तै नै छर्लङ्गै मान्छेले तपाईँलाई चिन्नुपर्छ।
Communism is the lie that says government will own all your property and you'll be happy.
Communism चाहिँ एउटा झुट कुरा है त, किनभने कम्युनिस्टहरूले, अब हाम्रो नेपालमा माओवादी भनेर भन्छ है, उनीहरूले चाहिँ के, उनीहरूको सिद्धान्त नै के हो, मान्छेलाई के भन्छ भने उनीहरूले तिमीहरूको सम्पत्ति सरकारलाई देऊ, सरकारले तिम्रो वास्ता गर्नेछ भनेर भन्छ।
And you'll be happy.
अनि तिमी खुसी हुनेछौ किनभने आफ्नो तिम्रो सबै सम्पत्ति सरकारलाई देऊ, सरकारले तिम्रो हरेक खाँचो पुरा गर्छ भनेर उनीहरूको सिद्धान्त चाहिँ त्यस्तो हो।
That's a lie. Not one country where communism was there worked.
तर यो त एउटा झुट कुरा हो, किनभने हाम्रो नेपालमा माओवादी भनेर भन्छौँ, कम्युनिजम संसारको कुनै पनि देशमा जब कम्युनिजम चाहिँ सरकार बन्यो त्यो देशले फलिफाप भयो, साँच्ची नै जनताहरूको उनीहरूले भनेको जस्तै वास्ता गरे भन्ने त काहीँ पनि छैन।
Nazism is the lie that the Jews are inferior to the Aryan people group.
अब नात्सिजम भनेको चाहिँ यो हिटलरले सुरु गरेको त्यो मुभमेन्ट अथवा त्यो लहर हो। अब उनीहरूले चाहिँ के विश्वास गर्थे भनेदेखि चाहिँ यहुदीहरू चाहिँ दुश्मन हो, यहुदीहरूलाई चाहिँ खत्तम पार्नुपर्छ भनेर हिटलरले त्यो कुरा सिकाएका थिए।
No, he said that the Jews were inferior, Aryans were superior race.
उनीहरूले Okay, उनीहरूले चाहिँ के भने भन्दाखेरि चाहिँ यहुदीहरू चाहिँ सानो जात हो अनि आर्यनहरू, यहुदी बाहेक अरू आर्यनहरू चाहिँ ठुलो जात हो भनेर सिकाए।
जात, ठुलो जात, सानो जात. Black slavery is the same.
अब यो कालो मान्छेहरूलाई दास बनाउने त्यो दासत्व पनि सेम कुरा नै हो।
Many of the people in UK and USA in the past, they had slaves and they justified it by the lie that says black people are inferior to white people.
पहिला पहिलाको समयहरूमा चाहिँ युकेतिर है, पश्चिमी मुलुकका देशतिर उनीहरूले त्यो अफ्रिकन कालो मान्छेहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ उनीहरूले दास दासी बनाएको थिए। अनि उनीहरूले चाहिँ के भन्थ्यो भने होइन, हामीले गलत गरेको होइन, यो कालो मान्छेहरू चाहिँ हामीभन्दा तुच्छ नै हो, हाम्रो बराबरको होइन, त्यही कारणले गर्दा उनीहरूलाई हामीले दास दासी बनाउँदा के फरक पर्दैन भनेर त्यसरी भने।
Breast cancer stats in the whole world were exaggerated by medical people
संसारभरि ब्रेस्ट क्यान्सर चाहिँ यति छ है, ब्रेस्ट क्यान्सर चाहिँ दिदीबहिनीहरूमा त्यसको यति प्रतिशत छ भनेर चाहिँ वास्तवमा मेडिकल मान्छेहरूले चाहिँ त्यसको गलत नम्बर, गलत सङ्ख्या देखाए, यति छ भनेर।
for women. Exaggerated, more bigger number.
है, अब जति थियो संसारमा जतिजना दिदीबहिनीहरूलाई ब्रेस्ट क्यान्सर लागेको थियो, उनीहरूले चाहिँ बढाइ चढाइ गरेर यति छ भनेर भने।
So that ladies will go for mammogram tests and the hospitals can earn money.
अनि अब सबैलाई नै ब्रेस्ट क्यान्सर हुँदो रहेछ भनेर चाहिँ दिदीबहिनीहरूले चाहिँ डरले पनि टेस्ट गराउन जान्छ र हाम्रो कमाइ हुन्छ भनेर चाहिँ मेडिकल मान्छेहरूले चाहिँ त्यसरी ब्रेस्ट क्यान्सर यतिजनालाई छ भनेर खबर फैलाइदिए।
Last 20 years, we have babies upon babies. Yeah? From 2002 onwards, Saran. And then, so last 20 years, our children have always been 3. Then when they become 10 or 7, another 3-year-old. They have already had small children in our family.
अब हाम्रो परिवारको कुरा गर्ने हो भनेदेखि 20 वर्ष अगाडि हाम्रो बिहे भएको, शरण 19 वर्ष पुगिसक्यो, तर एउटा हुर्किँदा अर्को आउँछ, फेरि अर्को हुर्किँदा अर्को आउँछ गर्दै अहिले पनि हातमा दुध खाने नानी नै छ फेरि।
What that has made us is that we have now a PhD in watching cartoon movies.
20 वर्ष चाहिँ घरमा सानो केटाकेटीहरू एउटा हुर्के अर्को, अर्को हुर्के अर्को भएको कारणले गर्दा चाहिँ कार्टुन फिल्महरू चाहिँ हामीले PhD नै गरिसक्यो भनेको अर्थ चाहिँ कार्टुन फिल्महरूको बारेमा चाहिँ टाकटुक हामीलाई थाहा छ।
So there is one cartoon movie,
एउटा कार्टुन फिल्म छ
and it's the king.
अनि त्यहाँनिर राजाको विषयमा,
And he declares to everybody,
अनि त्यो राजाले के भन्छ भने सबैलाई
"It pleases me.
अब can you complete?
It pleases me that some of you are going to go and die for us.
अनि
I'm ready to take that sacrifice."
एउटा कार्टुन फिल्ममा चाहिँ एउटा राजाले के भन्छ भनेदेखि, मलाई थाहा छ कि अब यो काम जो मैले गर्न लगाउँदैछु त्यसमा तपाईँहरूमध्ये कतिजना मर्नुहुन्छ है, तर त्यो बलिदान चाहिँ म चढाउन सक्छु भनेर भन्छ। भनेको अर्थ चाहिँ अरू मर्छ अरे, अनि उसको लागि चाहिँ त्यो चाहिँ बलिदान अरे है, उसले चाहिँ त्यसो भन्छ।
Which movie is that?
Shrek.
Shrek.
Shrek. And the king of the castle in Shrek, Farquaad says to the people.
Farquaad.
अनि त्यो राजा है, श्रेक भन्ने फिल्ममा चाहिँ त्यो फार्क्वात है, किङ फार्क्वातले चाहिँ के भन्छ भनेदेखि यो काममा चाहिँ तिमीहरू मध्ये कतिजना मर्नेछौ, तर त्यो बलिदान दिन म तयार छु भनेर भन्छ उसले।
Shrek. That is the lie of dictatorship.
अनि यो डिक्टेटरसिप भनेको चाहिँ तानाशाही है, तानाशाही जब कुनै देशमा हुन्छ यस्तै कुरा हुन्छ।
They say, "You will all sacrifice, and I'm ready to bear that price."
अनि के भन्छ तानाशाहीमा चाहिँ राजाहरूको भनाइ, त्यो लिडरको भनाइ चाहिँ के हुन्छ भने मलाई थाहा छ तिमीहरू बलि चढ्ने छौ, तर त्यत्रो ठुलो मूल्य पनि म चुकाउन चाहिँ रेडी छु भन्छ, तर मर्ने चाहिँ ऊ होइन, अरूहरू हो फेरि।
Okay, so this is what you call false witness.
अनि झुटा गवाही, झुटा साक्षी भनेको चाहिँ यो हो।
Communism, Nazism, black slavery, dictatorship is all false witness.
अनि अहिले जो उहाँले भन्नुभयो कम्युनिजम, नाजिजम, कालो मान्छेहरूलाई किन उनीहरूले दास बनाए, तानाशाही किन चल्दैन, किनभने यिनीहरूले सबै झुट कुरा मात्रै बेच्छ।
Okay, when we look at false witness, it also means when we go out and whatever dealings we are doing with others, are we truthful in what we say? Or do we just like say a white lie just to help that person?
अब हामीले अब यो भनाइ बुझ्नुहुन्छ कि बुझ्नु हुँदैन, सफेद झुट भन्छ नि मान्छेले है, सफेद झुट भनेर भन्छ है। हामी वास्तवमा जे छ त्यही बोल्ने या जे छ त्यही देखाउने मान्छेहरू हुनुपर्छ। अब बाहिर गएर हामीले मान्छेहरूलाई झुक्क्याउनको लागि है, झुक्क्याउने हिसाबले पो हामीले बोलिरहेको हुन्छौँ कि।
I'm telling this white lies to help my family, this community.
अब यो झुट त झुट हो, तर यो झुटले कसैको सहायता हुन्छ भनेर भने जस्तो है।
I'm telling this lies so that this person doesn't get hurt.
अनि मैले झुटै भनिदेऊ, किनभने उसलाई जे छ त्यही भनिदिएको भए उसलाई चोट लाग्थ्यो, त्यही भएर मैले उसकै भलाइको लागि झुट बोलिदिएँ भन्ने।
There's no such thing as telling lies to help another person or your family. That is a false witness.
झुट बोलेर तपाईँले परिवारलाई सहायता गर्ने या कसैको भलो गर्ने भन्ने त्यस्तो हुँदैन। त्यो चाहिँ वास्तव त्यही नै हो, हामीले झुटा गवाई दिनु हुँदैन भनेको।
Okay, so this is the ninth relationship principle.
यो चाहिँ नवौँ सिद्धान्त हो है त सम्बन्धहरूको लागि।
Okay, we're going to go to the 10th relationship principle.
हुन्छ, हामी सुरुवात गर्नेछौँ। अब हामी दशौँ सिद्धान्त, सम्बन्धहरूको लागि एकदमै महत्त्वपूर्ण दशौँ सिद्धान्तमा हामी जानेछौँ।
The 10th principle is about coveting.
र यो चाहिँ विशेष गरी लालच गर्ने विषयमा है त।
Okay, and yeah, so let's look at Exodus 20:17.
प्रस्थान 20:17लाई हामी पढौँ है त।
Exodus 20:17 and Deuteronomy 5:21.
5को
21.
व्यवस्था 5:21 पनि हामी पढ्नेछौँ है त।
Deuteronomy 5:21 and Exodus 20:17 says the same thing.
Exodus अब प्रस्थान 20:17 र व्यवस्था 5:20ले है एउटै कुरो भन्दछ। आफ्नो छिमेकीको घरको लालच नगर्नु, आफ्नो छिमेकीको स्वास्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा, कमारी, गोरु, गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु। अनि व्यवस्थाबाट पनि हामी हेर्नेछौँ।
No, we don't need to read one. It's the same thing.
okay, त्यही कुरो नै रहेछ है त। व्यवस्था 5:21मा पनि सेम कुरो नै लेखेको रहेछ।
And what is the word in Hebrew for covet over there?
नेपालीमा चाहिँ लालच भनेको छ।
Okay. In Hebrew, the word for covet is the word lachmod, L-A-C-H-M-O-D.
यो लालच भन्ने शब्दलाई चाहिँ हिब्रूमा चाहिँ लाखमोट भनेर भनिन्छ अरे।
It's not only that I want that, I lust it.
अनि त्यो लाखमोट, यो लालच भन्ने चाहिँ खालि ओहो मेरोमा भएको भए पनि हुन्थ्यो त्यो भनेर त्यसको अभिलाषा मात्र गर्नु नभएर
It's not just a longing and a wanting and a lusting for somebody else's.
अरू कसैको केही पनि कुरोलाई चाहिँ मेरोमा भइदिए पनि हुन्थ्यो, मेरो पनि त्यस्तै भए पनि हुन्थ्यो मात्र नभएर
Lachmod means seeking in your mind itself, in your conscience itself. I want that.
त्यो चाहिँ के रहेछ भनेदेखि मनमा पनि यस्तो कुरा खेलाउँदै नखेलाउनु अरे, विवेकमा पनि आउँदै आउनु नदिनु अरे, ओहो त्यो त मेरो भइदिए हुन्थ्यो भनेर। यो लालच भन्ने शब्दलाई हिब्रू शब्दको अर्थ चाहिँ वास्तवमा त्यो रहेछ।
In fact, 10th statement is a summary of statements number 6, 7, 8, and 9.
6, 7, 8 र 9 मा यो आज्ञाहरूमा जे भन्न खोज्नु भएको छ परमेश्वरले, दशौं आज्ञा चाहिँ सारांशमा त्यो हो
Do not covet to murder.
है। कसैको केही कुरोको तिमीलाई मन नपरेर लालच गरेर उसलाई हत्या नगर।
Do not covet to commit adultery.
भनेको चाहिँ सोच्दा पनि नसोच, म त्यसको हत्या गर्छु भन्नु अथवा म उसँग व्यभिचार गर्नु पर्यो भन्ने कुरो सोच्दा पनि नसोच्नु,
Do not covet to steal.
अनि चोर्छु कि भन्ने सोच पनि नल्याउनु भनेको रहेछ।
Do not covet even to say false witness.
अनि म त अर्कै कुरा पो भनिदिउँ कि क्या हो भन्ने कुरो चाहिँ सोच्दा पनि नसोच्नु अरे। यो लालच भन्ने शब्दको हिब्रू अर्थ चाहिँ त्यो रहेछ। शारीरिक रूपमा त्यो कुरो त गर्नु त होइन, मनमा पनि कुरा नखेलाउनु भनेको रहेछ।
It's very specific.
एकदमै यो एकदम हामीलाई निश्चित गरी भनेको छ है त।
Every one of us are human beings.
हामी सबै मान्छे नै हौ,
We have a sexual organ.
हाम्रो यौन अङ्गहरू छ।
And one day we want to use that in the holy bed of matrimony.
अनि एक दिन विवाह गरेपछि पवित्र तपाईँको ओछ्यानमा तपाईँले त्यो यौन अङ्गहरूलाई प्रयोग गर्नुहुन्छ।
But covet says, do not desire to have Somebody else's wife or husband.
तर लालचले चाहिँ के भन्छ भने अर्काको बुढा अर्काको बुढी चाहिँ मेरो भए पनि हुन्थ्यो भन्ने कुरो चाहिँ सोच पनि नल्याउनु भनेको रहेछ है त यो लालच गर्नु भनेको चाहिँ।
When we obey these four laws, spiritual laws,
यो चारवटा आत्मिक नियमहरू जब हामीले पालन गर्छौँ, यसलाई निर्देशिका भन्न पनि मिल्यो।
or guidelines, It's like building a house without walls.
When we obey, it's like building it with the wall.
With the walls.
यो आत्मिक
And if you disobey, it's like building without the walls.
हेर्नुहोस् है त, यो आत्मिक नियमहरू जसको हामीले कुरा गरिरहेछौँ, यो विशेष चारवटा हामीले अहिले कुरा गरिसक्यौँ। यो पालन नगर्नु चाहिँ भित्तै बिनाको घर बनाउनु जस्तै हो। तपाईँले भित्तै लाउनु भएको छैन भनेपछि कसरी त्यसलाई घर भन्नु सक्नुहुन्छ?
These 10 relationship principles actually is a boundary wall to keep bad things from coming into our lives and seeing. Yeah, say that first, yeah.
आत्मिक यो सिद्धान्तहरू जसको अहिले हामीले कुरा गरिरहेका छौँ, यो कुरो पालन गर्नु चाहिँ तपाईँले आफ्नो सिमाना लगाउनु भएको जस्तै हो। जब तपाईँले पर्खाल लाउनुहुन्छ, सिमाना लाउनुहुन्छ, त्यो सिमानाभित्र तपाईँ र तपाईँको सम्पत्ति सबै सुरक्षित रहन्छ नि, होइन? यो नियमहरू पालन गर्नु पनि तपाईँ सुरक्षा घेराभित्र बस्ने योजना बनाउनु हो।
For example,
उदाहरणको लागि,
if we don't have a wall, a snake can come in.
अब हेर्नुहोस् है त, तपाईँको घरको भित्तै भत्केको छ, भित्तै छैन भने साँप पनि भित्र आउन सक्छ।
We are building a nice place to study and fellowship just outside our house.
हामीले अहिले घरको बाहिर केटाकेटी पढ्नु पनि हुन्छ, सेवा सङ्गति पनि गर्नुहुन्छ भनेर हामीले यो बरन्डालाई अलिक ठुलो बनाइरहेका छौँ।
But the dog came and broke one part of it.
तर कुकुर आएर बनाएको ठाउँ भत्काइदिएछ है त।
So again we built a wall.
त्यहाँदेखि फेरि हामीले अर्को पनि हामीले भित्ता त्यहाँनिर त्यसको पनि उपाय निकाल्यौँ।
The next day the bird came and broke some part of this.
अब बल्ल बल्ल कुकुर त आएन, कहाँबाट दुईटा चरा पसेर पनि अलिकति भत्काइराखेर गयो।
So we have to build walls, very important in our lives.
अनि हाम्रै जीवनमा पनि के कुरो आएर कहाँनिर बिगार गर्छ त्यसमा होस पुर्याउनको लागि हाम्रै जीवनमा पनि हामीले सिमाना बनाउनु, पर्खाल बनाउनु एकदम महत्त्वपूर्ण छ।
Sex with your husband and wife is honey. It's wonderful. It's a blessing from God.
श्रीमान र श्रीमती बीचको यौन सम्बन्ध परमेश्वरबाटको आशिष हो है, त्यो त मह जस्तै हो।
But when you have sex outside of marriage,
तर त्यही यौन सम्बन्ध विवाहदेखि बाहिर तपाईँले गर्नुहुन्छ भनेदेखि
it will become a snake that will sting you and poison will come into your life.
अनि त्यो चाहिँ सर्प जस्तै बन्नेछ, साँप जस्तै बन्नेछ तपाईँको जीवनमा, जसले तपाईँलाई नै डस्छ, तपाईँकै जीवनमा त्यसले विष घोलिदिन्छ।
These 10 relationship principles have one goal in mind.
यो 10वटा सिद्धान्तहरू, सम्बन्धको लागि चाहिने सिद्धान्तहरूको चाहिँ एउटै मात्र लक्ष्य छ।
Is to protect the good things that God is giving you within your wall and your gates.
परमेश्वरले तपाईँकै सिमानाभित्र, तपाईँकै गेटभित्र तपाईँलाई असल कुराहरू दिनुहुन्छ र त्यो कुरो तपाईँले यो सिमाना र यो घेराभित्र रहेर तपाईँले त्यसको आनन्द उपभोग गर्न सक्नुहुन्छ।
Many of these commands says do not, do not, do not, do not, do not, do not.
अब यो सबै प्राय सबै आज्ञाहरूमा हामी नगर्नु, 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 नगर्नु भनेको मात्रै देख्छौँ।
And many times we may think, oh my goodness, God keeps saying, don't do this, don't do this, don't do this.
अनि हामीलाई चाहिँ आहा कस्तो परमेश्वर होला, यो पनि नगर भन्छ, त्यो पनि नगर भन्छ, यो पनि गर्नु पाउँदैन, त्यो पनि गर्नु पाउँदैन।
But think of the analogy of a house.
तर घरको उदाहरणलाई राम्ररी विचार गर्नुहोस् है त।
Don't keep the windows open.
झ्याल खुल्लै नराख्नु, खिर्की खुल्लै नराख्नु भनेर हामी भन्छौँ।
If you keep it open, thieves may come in.
अनि के हुन्छ, राति तपाईँले खिर्की खुल्लै राख्नुभयो भनेदेखि चोर पस्छ नि, होइन त?
Don't keep the door open in the night.
घरमा हामी भन्छौँ, राति सुत्ने बेलामा दैलोहरू राम्ररी चेक गर्नु, ढोकाहरू चेक गर्नु, खुल्ला नराख्नु भनेर भन्छौँ।
Maybe a drunkard and a murderer may come into your house.
अब घर खुल्ला राखेर सुत्नुभयो भने मातेको मान्छेहरू छिर्न सक्छ, के थाहा राति चोर डाकाहरू पनि पस्न सक्छ।
Outside your house, make a gate. Don't close that. Don't keep that gate open.
अनि हामी उता काठमाडौँमा पनि छोरीहरूलाई भनिराख्छौँ, घर बाहिरको हाम्रो ठुलो गेटलाई बन्दै राखौँ भनेर, होइन?
Because stray dogs can come in and bite you. Other things can come in. Other people can come in who are uninvited and cause you problem and irritation.
अनि हेर्नुहोस् त, बाहिरको गेट खुल्लै राख्नु घरको छोरीहरूको, घरको केटाकेटीहरूको सुरक्षा हो। कुकुर मात्रै भित्र पसेर हाम्रो त्यो फोहोर मैलाहरू बाङबुङ पारिदिने होइन, जो पाइ त्यही मान्छे सिधै घरभित्र पस्न सक्छ। सुरक्षाकै लागि बाहिरको गेट चाहिँ बन्दै राख्नु भनेर भन्छौँ।
The walls are there to protect you from bad things coming in.
घरभित्र तपाईँको किन भित्ताहरू छ? त्यो भित्ताले तपाईँलाई बाहिरबाट हानि पुर्याउने कुरोहरू भित्र पस्नबाट जोगाउँछ। त्यो भित्ताभित्र नै तपाईँ सुरक्षित हुनुहुन्छ।
The walls are there so that you don't lose your precious belongings that are inside the wall.
अब घरमा किन भित्ता लगाइन्छ? ताकि घरभित्र भएको सम्पत्तिहरू नहराओस् भनेर, होइन? पर्खालै नभएको, भित्तै नभएको घर छाना मुनि मात्रै बसेको छ भने के तपाईँको सरसामानहरू सुरक्षित हुन्छ त? त्यहाँनिर हुँदैन नि।
This is the 10 principles.
अनि यो 10वटा सिद्धान्तले पनि त्यही काम गर्छ।
Okay? We need to practice this.
यसलाई हामीले अभ्यास गर्नै पर्छ।
Okay?
है।
Okay. Now we are going to look at
अब चाहिँ हामी कसलाई हेर्नेछौँ भने
these 10 principles that God gave. They were written on two tablets.
अहिले हामीले अथवा अहिलेसम्म जति पनि 10वटा सिद्धान्तहरू, यो सिद्धान्तहरूको हामीले कुरा गरौँ। यो चाहिँ परमेश्वरले पहिला केमा दिनुभएको थियो भनेदेखि त्यो हाम्रो त्यो सिलौटो जस्तो हुन्छ नि है, ढुङ्गाको दुईवटा पाटीमा, शिला पाटी भन्थ्यो, त्यसमा चाहिँ खोपेर लेखेर चाहिँ परमेश्वरले दिनुभएको थियो।
Okay? So everybody, let's open to Deuteronomy chapter 5 verse 22.
व्यवस्था 5को 22लाई हामी सबैजनाले खोलेर हेरौँ है त।
Deuteronomy 5:22.
5को 22। यी आज्ञाहरू परमप्रभुले पर्वतमा आगो र बादल र घोर अन्धकारको बीचबाट तिमीहरूको सारा समुदायलाई ठुलो स्वरले भन्नुभयो। उहाँले थप केही भन्नु भएन। अनि उहाँले ती आज्ञाहरू दुईवटा ढुङ्गाको पाटीमा लेखेर मलाई दिनुभयो।
These words Jehovah spoke to all your assembly in the mountain from the midst of the fire, the cloud, and the thick darkness with a loud voice. And he added no more, but he wrote to them on two tablets of stone and gave them to me. Two tablets.
दुईवटा ढुङ्गाको पाटी भनेर भनेको छ है त।
Okay, so here God is saying two tablets.
अब यहाँनिर ढुङ्गाको दुईवटा पाटी भनेर चाहिँ भनिराख्नु भएको छ परमेश्वरले।
In the Bible, in the first five books of the Bible, Genesis, Exodus, Leviticus, Numbers, Deuteronomy,
बाइबलको पहिलो पाँचवटा पुस्तकहरू, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था,
only 3 times it said 10 statements.
10 commandments.
10 statements, no commandments. The word is our own word, no commandments. Commandments doesn't come at all.
वास्तवमा यो आज्ञा भन्ने शब्द त अनुवाद गर्नेहरूले हालिदिएको रहेछ। वास्तवमा यो चाहिँ स्टेटमेन्ट्स भनेको चाहिँ भनाइहरू भनेको रहेछ है त, भनाइहरू। अनि तिनचोटि चाहिँ बाइबलमा यो 10 भनाइहरू भनेर चाहिँ लेखिएको छ अरे।
But more than 40 times, these five books says two tablets, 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 more than 40 times.
10वटा भनाइहरू, जो हाम्रो नेपाली बाइबलमा त भनाइ पनि भनेको छैन, 10 आज्ञा, 10 आज्ञा भनेको छ, यो तिनचोटि छ है त। वास्तवमा त्यो आज्ञा होइन, भनाइ हो। तर दुईवटा पाटी, ढुङ्गाको दुईवटा पाटी भनेर चाहिँ 40पल्ट भनेको छ अरे पुरानो नियममा या बाइबलमा।
Okay? In the first five books.
पहिलो पाँचवटा किताबमै रहेछ, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्थामा नै 40चोटि दुईवटा ढुङ्गाको पाटी भनेर भनेको रहेछ।
Genesis. More than More than 40.
40भन्दा बेसी अरे।
Okay, now listen. Supposing mummy now
अब मानिलिउँ हाम्रो घरको आमा,
She tells Juna, Ayusha, Kripa, Mercy, I want you to make me a cup of tea.
अब मानिलिनुहोस् आमाले भन्नुभयो अरे जुनालाई या आयुषालाई या कृपालाई होइन, मलाई एक कप चिया they भनेर भन्नुभयो अरे।
She said it once more, to make me a cup of tea.
फेरि भन्नुभयो अरे मलाई एक कप चिया they भनेर।
And then again she says, make me one cup of tea.
फेरि भन्नुहुन्छ अरे मलाई एक कप चिया they भनेर।
But 40 times she will say, make me roti and saag.
तर 40 चोटि चाहिँ के भन्नुभयो अरे, मलाई रोटी र साग पकाइदे, रोटी र साग पकाइदे भन्ने कुरो चाहिँ 40 चोटि भन्नुभयो अरे।
Which will you do?
भनेपछि त्यो 3 चोटि भनेको कुरा गर्नुहुन्छ कि 40 चोटि भनेको कुरा गर्नुहुन्छ? हजुर, 40 चोटि भनेको कुरा भन्दैछ।
Because she's emphasizing that and again and again. It's very important. She's trying to get your attention that tea is not so important for me. More important is I want roti and I want greens. Bread and greens.
भनेपछि त्यो 3 चोटि चिया बनाएर दे त भनेकै हो, तरै पनि 40 चोटि रोटी र साग, रोटी र साग भनेको छ भनेदेखि त रोटी र सागै खानु मन लागेको रहेछ हौ आमालाई भनेर त त्यही बनाइदिउँ भनेर छिटो छिटो त्यसमै लागिन्छ नि।
Let's read three more verses.
अझै 3वटा पदहरू हामी पढौँ।
Deuteronomy chapter 9 verse 9.
व्यवस्था 9:9।
When I went up to the mountain to receive the tablets of stone, the tablets of the covenant that the Lord had made with you, I stayed on the mountain 40 days and 40 nights. I ate no bread and drank no water.
9:9। परमप्रभुले तिमीहरूसित बाँध्नु भएको करारका शिलापाटी लिनलाई जब म पर्वतमा उक्लेको थिएँ तब म त्यस पर्वतमा 40 दिन र 40 रात रहे। मैले रोटी वा पानी खाइनँ।
See, over here, what I can sense over here is that Moses didn't eat or drink anything for 40 days because these tablets were so important what God was giving.
परमेश्वरले दिँदै गर्नुभएको यो ढुङ्गाको पाटी, यो शिलापाटी चाहिँ एकदम इम्पोर्टेन्ट थिएछ। मोशा चाहिँ 40 दिन 40 रात केही नखाई त्यहाँनिर पर्खेर बसेछ है त।
Because it says the tablets were the tablets of the covenant.
त्यहाँनिर चाहिँ किनभने यो चाहिँ करारको शिलापाटी थियो भनेको छ।
So these two tablets is our covenant relationship with God.
भनेपछि यो दुईवटा ढुङ्गाको पाटी चाहिँ परमेश्वरसँगको हाम्रो करारको सम्बन्धको लागि रहेछ।
Let's read Exodus 31:18.
प्रस्थान 31:18 पनि हामी पढौँ है त।
Exodus 31:18 says, when the Lord finished speaking to Moses on Mount Sinai, he gave him the two tablets of the testimony, the tablets of stone inscribed by the finger of God.
प्रस्थान 31:18, परमेश्वरले मोशासित सिनै पर्वतमा बात गरिसक्नु भएपछि उहाँका आफ्ना औँलाले लेखेका दुई शिलापाटीहरू उहाँले तिनलाई दिनुभयो।
Let's read Exodus 25:16 also.
25कै 16 पनि पढौँ है त, प्रस्थानकै
Then put in the ark the tablets of the covenant law which I will give you.
16।
Yeah.
तब त्यस सन्दुकभित्र गवाई पाटी राख्नु जो म तँलाई दिनेछु। यो पनि सेम कुरा गरेको है त।
See, these are so important, these 10, that God actually wrote it with his own finger and put it in the Ark of the Covenant, the presence of God.
यो 10वटा आज्ञा भनेको छ हाम्रो नेपाली बाइबलमा होइन। यो 10वटा सम्बन्धको लागि चाहिने सिद्धान्तहरू चाहिँ यति साह्रो महत्त्वपूर्ण थियो कि परमेश्वर आफैले ढुङ्गामा आफ्नै हातले लेखेर चाहिँ करारको सन्दुकभित्र पनि हालेको थिए, जहाँ परमेश्वरको उपस्थिति हुन्थ्यो, परमेश्वरको उपस्थितिमा यो कुरोलाई राखिएको थियो।
Now, when he gave these 10,
जब यो 10वटा कुरो चाहिँ प्रभुले दिनुभयो,
we need to follow these 10 as guidelines for our lives to have successful relationships.
हाम्रो जीवनमा चाहिँ हामीले यो 10वटा कुरालाई चाहिँ एउटा निर्देशिकाको रूपमा हामीले त्यसलाई पछ्याउनै पर्छ यदि हामी सम्बन्धहरूमा सफलता चाहन्छौँ भने।
But when Moses got the 10 Commandments,
तर जब मोसाले यो 10 आज्ञा पाएका थिए,
when the 10 Commandments were given by God, the two tablets was not like this in Moses' hand like you see in the movies.
कतिवटा त्यो फिल्महरूमा है, बाइबलको त्यो फिल्महरूमा मोसाले यसरी दुईवटा ढुङ्गा है यसरी बोकेर आउँदै गरेको, सिलौटो जस्तो होइन, दुईटा बोकेर आउँदै गरेको देखाउँछ। तर खासमा यस्तो थिएन,
Neither was it like this.
यसरी बोकेको पनि थिएन, यस्तो पाराले बोकेको पनि थिएन है।
We think it's like this: 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
अनि हामीलाई चाहिँ यस्तै होला, एउटामा 1देखि 5, त्यहाँदेखि अर्कोमा 5 गरेर 10वटा लेखेको थियो होला जस्तो लाग्छ।
If it's 1 to 10, 1 is most important, 10 is least important.
अब 1देखि 10 नम्बरमा छ भने अब हामीले 1 नम्बरको आज्ञा झन् बढी महत्त्वपूर्ण होला, त्यो 10 नम्बरको त अब त्यति साह्रो महत्त्वपूर्ण होइन होला भन्ने जस्तो हुनसक्छ।
But that is not true.
तर त्यस्तो होइन।
God is actually not saying my commandments about me, the top 3 are most important, the remaining 7 are not that important.
परमेश्वरले पहिलो 3वटा चाहिँ मेरो विषयमा हो, त्यो चाहिँ महत्त्वपूर्ण, अरू 7वटा त त्यति साह्रो महत्त्वपूर्ण त होइन भन्ने हिसाबले उहाँले नम्बर दिनु भएन।
When Moses came down the mountain, he came like this with the tablets.
यसरी हेर्नुहोस् है त, एउटा दायाँमा र बायाँमा उसले यसरी पक्रेर आएछ है त।
All 10 were equally important.
उसले कस्तो पाराले त्यो ढुङ्गाको पाटी बोकेर आयो त्यो सिलौटो जस्तो भन्दाखेरि चाहिँ एक एक हातमा यसरी होइन, दुई त्यो 10वटा महत्त्वपूर्ण हो भनेर बोकेर आयो।
And when he was walking, they were both facing the people, but also facing each other.
यस्तो पाराले बोकेको थियो अरे उसले कि त्यो ढुङ्गाको पाटीहरूले चाहिँ मान्छेलाई पनि आम्ने सामने देखिरहेको थियो अरे, तर उनीहरू एकले अर्कापट्टि पनि अनुहार फर्काएको जस्तो पाराले बोकेको रहेछ।
So both the tablets were looking at each other.
अनि त्यो दुवैवटा ढुङ्गाको पाटीहरूले चाहिँ एकले अर्कालाई देखिरहेको थिए।
Why were they doing that?
किन त्यसो गरेको थिए त?
Because both the tablets, the first 5 and the next 5, they were both connected with each other.
किन भन्दाखेरि चाहिँ उहाँले त्यो शिलापाटीलाई कसरी बोकेको थियो भन्ने कुरोको व्याख्या दिइराख्नु भएको छ। त्यो दुवैवटा पाटीमा लेखेको पाँचवटा कुरा थियो, अनि त्यो पाँचवटा कुरो चाहिँ एक अर्कासँग जोडिएको थियो, त्यही कारणले गर्दा त्यो हिसाबले बोकेर आयो अरे।
One was connected with number 6.
1 नम्बरको आज्ञा चाहिँ 6 नम्बरको आज्ञासँग मिल्छ अरे है त।
2 was connected with,
2 नम्बरको कुन चाहिँ होला?
no, 1 was connected with 6. See, where's 6? 6 is here, 1 is here.
Okay,
1 is connected with 6. 2 is connected with 7.
7 7। Okay, 1 नम्बरको 6सँग मिल्थ्यो होइन, 2 नम्बरको 7सँग मिल्थ्यो,
3 is connected with?
3 नम्बरको 8 नम्बरको आज्ञासँग मिल्थ्यो,
Correct. 4 is connected with?
4 नम्बरको चाहिँ 9 नम्बरकोसँग,
Fifth is connected with?
अनि पाँचौं आज्ञा चाहिँ कुनसँग जोडिएको रे? दशौंसँग।
Okay, so there were 10 principles, but then God wanted to make it easy for us. He made those 10 into 5 principles.
त्यो 10वटा आज्ञा चाहिँ एउटा आज्ञा अर्कोसँग कनेक्टेड या जोडिएको हुनाले गर्दाखेरि चाहिँ त्यसलाई तपाईँले 2लाई 1 गरिसकेपछि चाहिँ त्यो 10वटा आज्ञालाई तपाईँले यसो मिलाएर 5वटा आज्ञा भनेर तपाईँ भन्नु सक्नुहुन्छ।
So 10, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. 10 relationship principles
10वटा सम्बन्धको सिद्धान्तहरू,
or 5 principles.
अथवा तपाईँले त्यसलाई 1 नम्बर 6सँग 2 नम्बर 7सँग मिलेको कारणले गर्दा त्यसलाई 10लाई तपाईँले 5 बनाएर हेर्न सक्नुहुन्छ।
Okay, so the 10 is very specific. The 5 gives a general overview of relationship principles.
सम्बन्धको लागि चाहिने 5वटा सिद्धान्तहरू, यो 10वटाबाट हामी 5वटा निकाल्न सक्छौँ, किनभने एउटा नम्बर अर्कोसँग जोडिएको सम्बन्धित भएको कारणले गर्दा हामी यसलाई 5वटामा छोट्याएर हेर्नेछौँ।
So you have homework today.
आज तपाईँलाई होमवर्क पनि दिन्छु है त।
I want you to make 2 slabs on your notebook.
तपाईँको नोटबुकमा पनि तपाईँले दुई पन्नामा है, त्यो जसरी अघि त्यो ढुङ्गाको पाटीमा लेखेको थियो भने नि पाँच पाँचवटा होइन, त्यसरी तपाईँले तपाईँको नोटबुकमा पनि दुई भाग गर्नुहोस्।
In one, you write down first commandment, and then you write the sixth commandment.
तपाईँले के गर्नुहोस् भने यस्तै पाराले दुईवटा पन्नामा एक नम्बरदेखि
एक नम्बर पहिले लेख्नु।
पहिला एक नम्बर लेख्नुहोस्, अनि त्यहाँदेखि त्यसको कनेक्टिङ पन्नामा है त, उतापट्टि नलेख्नु भने फेरि मिल्दैन नि त नि, होइन? यसो गरेर खोल्न मिल्नेमा पहिला एक नम्बर लेख्ने, एक नम्बरको आज्ञा लेख्ने, अनि अर्को पन्नामा चाहिँ छ नम्बरको आज्ञा लेख्ने, त्यो पाराले गर्ने है त।
And then I want you to think of this. I'll ask you questions tomorrow.
अनि यो विषयमा चाहिँ सोच्नुहोस् है, लेखिसकेर भोलि म क्वेसनहरू सोध्छु।
What is the connection between 1 and 6, and what is the connection between 6 and 1?
एक नम्बरको आज्ञा र छ नम्बरको आज्ञा मिल्छ भनेर उहाँले भन्नुभयो। त्यो दुईजनाको बिचमा केही न केही सम्बन्ध छ, कनेक्सन छ भने, तर के कनेक्सन छ, कसरी चाहिँ मिल्छ, त्यो चाहिँ तपाईँले भोलि बताउनुपर्छ है त।
Understand?
बुझ्नुभयो?
Okay. Second command,
अनि दोस्रो आज्ञा चाहिँ कति नम्बरकोसँग कनेक्टिङ गर्नु अरे?
7.
7 नम्बरको है त। दोस्रो 7 भयो, तेस्रो 8, अनि चौथो चाहिँ नौसँग, अनि पाँचौँ चाहिँ 10सँग।
Third, 8. Fourth, 9. Fifth, Okay, clear? So that's our homework for tomorrow.
लेख्नु चाहिँ लेख्ने, तर लेखिसकेर चाहिँ यसो सोच्ने, आज सरले किन 1 नम्बर र 6 नम्बर मिल्छ भनेर भन्नुभयो। तपाईँहरूले चाहिँ दिमाग लगाएर सोचिराख्ने अनि।